बुढेसकालमा ढाडको दुखाइ सँगसँगै कुप्रोपन पनि आइरहन्छ। त्यो कुप्रोपन आउने के कारणले आउँछ भन्ने हुन्छ, हैन? आम मानिसले, बिरामीहरूले सोधिराख्नु भएको हुन्छ हामीलाई। ढाड मक्किएर, ओस्टियोपोरोसिस भन्छौँ, ढाडको हड्डीको मक्किएर कमजोर भएर ढाडको आफ्नै शरीरले नै थिचेर यो मेरुदण्डको हड्डी चाहिँ होचो हुँदै जाने, होचो हुँदै गएर हाम्रो हाइट पनि घट्दै जान्छ, हामी कुप्रो शरीर बुढेसकालमा कुप्रो पर्दै जाने भन्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ यो ढाडको दुखाइ आइराख्ने भन्ने हुन्छ। यसको उपचार भनेको यदि लगाउने पेटीहरू हुन्छन्, औषधि हुन्छ, पऱ्यो भने इन्जेक्सनहरू लगाउनुपर्छ ढाडको हड्डी बलियो बनाउनको लागि। हामी यसका हप्ता हप्तामा खाने औषधि छन्, वार्षिक लगाउने सुईहरू छन्, यसैले भेटेन भने त्यस्तोमा दिनदिनै लगाउने सुईहरू पनि छन्, टेरिपेटाइड इन्जेक्सन भन्छौँ हामी। त्यस्ता सुईहरू लगाएर पनि चाँडै यसबाट चाहिँ हामीले दुखाइबाट हामीले चाहिँ मुक्ति पाउन सकिन्छ। र अपरेसनै गर्न परेको खण्डमा पनि यस्ता सुईहरू पहिला लगाएर गर्नुपर्ने जरुरी हुनसक्छ। त्यस्तो केसमा यदि लामो समय ढाडको दुखाइ छ कुप्रोपनले गर्दाखेरि भने यो हड्डी दबेको हड्डीमा हामीले चाहिँ सिमेन्टी भरेर त्यसलाई चाहिँ हामी अहिलेको प्रविधि भनेको भर्टिब्रोप्लास्टी अथवा चाहिँ यसलाई चाहिँ यो होचोलाई हड्डीलाई पनि अग्लो बनाउन सक्ने काइफोप्लास्टी भन्छौँ, ती प्रविधि हामी कहाँ पनि भइरहेको छ, हैन? त्यो कुप्रोपनलाई ले आएको ढाडको दुखाइलाई चाहिँ निको पार्ने नयाँ प्रविधिहरू हुन् भर्टिब्रोप्लास्टी, काइफोप्लास्टी, जसको लागि चाहिँ बेहोस गराउनु पनि पर्दैन। सानो अपरेसन कोठामा लिएर गएर हामीले चाहिँ सानो यो पुवाल बनाएर यो हड्डीमा यहाँबाट पछाडिबाट पुवाल बनाएर भित्र मेरुदण्डको यो हड्डीमा चाहिँ हामीले हड्डी दबेको हड्डीमा चाहिँ सिमेन्ट भर्ने गर्छौँ। त्यसले गर्दाखेरि तत्कालै बिरामीलाई चाहिँ हिँड्न सजिलो हुन्छ। भोलि त्यही दिन बेलुका भोलिपल्टैबाट चाहिँ उहाँहरू आरामले दुखाइ बिनै हिँड्न सक्ने, सजिलरी हिँड्न सक्ने गर्नुहुन्छ।